बी सेफ डेलिभरी मेरो प्यारो छ्यामा, राम्रोसँग जन्माउनु।
अरे छ्यामा।
मेरो भाइ हो कि बहिनी, नाम पनि राम्रो राख्नु।
नरो नरो।
ओके।
नाना के भयो? ए हो र, ल।
हजुर, निशा राईजीको को पर्नु
म husband.
है? ल, बधाई छ है तपाईँलाई।
Thank you, thank you so much.
किलोग्रामको छोरी पाउनु भएको छ है।
Oh my God.
सबसे इम्पोर्टेन्ट भनेको त खुवाउनु पर्यो।
हजुर। Oh my God. Welcome to beautiful world. संसार जित्न आएको मेरो छोरी। आम्मो त नि। ल ल, कङ्ग्रेचुलेसन्स। को हो? बुनु भन, माया गरिदेऊ एकचोटि, माया गरिदेऊ त।
ल ल ल, त्यति
लक्ष्मी छँदैछ।
के राखिदिनु नि नाम?
नाम त हामीले सोचिसकेका छौँ नि।
हो र, कस्तो जान्दा छौ नि? के
भनिदेऊ त काली।
के राखिदिनु?
होइन, त्यही पनि त।
ल ल, लुलु नौरानमै।
सुत्केरीको नाम गरी टाउको मैले खुवाया भन्छ मान्छेहरू, म चाहिँ खुवाउने हो गाइज। खासमा चाहिँ
अब यस्तोको
कालीको लागि हो यो चाहिँ। सो वाट्सअप गाइज, सो हाम्रो भ्लगमा स्वागत गर्न चाहन्छु। सो आजको भ्लग चाहिँ एकदमै एकदमै एकदम धेरै विशेष छ, किनभनेदेखि यो शब्दमा बयान गर्नै सकिँदैन कि, किनभनेदेखि हाम्रो अब second our baby coming soon, अनि त्यसको लागि चाहिँ अब हामी हस्पिटल जाँदैछौँ। अनि यतातिर हाम्रो नानाहरू पुरै रेडी अवस्थामा हामी छौँ गाइज। नाना के छ, ठिक छ?
ए, म कहाँ अब ठिक छ, ठिक बनाउन जानु लागेको।
हो
ठिक छ अझै।
हजुर। अरू के के बनाउने
अलिकति अहिले ठिक भएको छैन।
नाना? सुन त नाना, नाना चाहिँ के बनाउनु जानु लाग्नु भएको?
म आफै बडा। म चाहिँ न्यु बेबीलाई लिन।
सो हामी यो शब्दमा बयान गर्नु नसकिने शब्दहरू।
Let's continue.
अब बोल एकछिन, म जुत्ता लगाउँछु।
धेरै केही बोल्नु पर्दैन, अब हस्पिटल गएर आउने त्यही हो कुरो। ए मरे, म धेरै बोल्दिनँ अहिलेलाई। ए यहाँ जोडी चाहिँ एउटा यहाँ एउटा भित्र रहेछ नि, के खालको रहेछ?
न्यानो मजा लागेन।
यही हो उता।
ल नानाहरूसँग केही कुरा सेयरिङ गर।
ए भरे भोलितिर कति छ सेयर गर्ने। अहिले चाहिँ हस्पिटल जान आँटेको भनेर अपडेट मात्रै हो यो चाहिँ।
अहिले गर न, यहाँनिर निस्किने बेला छ। ओपनिङ भ्लग हो झन्।
पुरा उही फ्रेस छ बरु हामी।
बिरामी मान्छे औ गएर बिरामी हुन्छ नि यो त।
बिरामी त होइन, अब बिरामी बनाउन जानु लाग्यो, बिरामी बनाउन जान
फेरि म बिरामी हुन्छ,
तँ बिरामी हुन चाहिँ जाने हो त अब उता।
लाग्यो।
तिमीहरू अहिले फ्रेस भरेसम्म उस्तै एउटै इक्वल हुन्छ मेरो चाहिँ। अब मेरो तिनेत्र
तेरो दुखाइ धेरै हुन्छ, हाम्रो थोरै हुन्छ। हामी त हेर्ने यसो मनभित्र त हुन्छ होला।
मनभित्र त कति हो कति हुन्छ।
कति हुन्छ के आमामा।
कति चाहिँ हुन्छ,
कस्तो लागिरहेछ त आफैलाई फर्काउनु? यता देखाएको छु कि उता?
खासै कस्तो लागेको छैन, खोइ अचम्म जस्तो लागिरहेछ हरेक कुरा।
ब्रेभ गर्ल छ जोस् मेरो बहिनी। अब दिदी हुन लागेछ, टपिहाल्यो मलाई, के गर्नु गाह्रो छ हौ नाना हुन।
टप्पर टप दिएका
सुनितालाई त डबल ह्याट्रिक नै, तिमीलाई त झन्।
नानाले चाहिँ सेन्चुरी मार्दैन नि।
म चाहिँ ऊ गर्नु म लादिनँ है, किन घेरेर लानु।
ल हेलमेट ल्याउनु, चाबी पनि त्यही छ।
घेरेर
पर्ख है, मेरो हेलमेट कता थियो?
ओके छ
तिम्रो खोइ ज्वाइँले उता मुनि लान्थ्यो।
आज कस्तो दिन भयो?
आज भूकम्प
कहाँ भूकम्प आएर यता मैले।
बिहानदेखिको
रहित
कुरा सुनाऊ। हामी निस्किँदैछौँ है त गाइज। ल रेडी काली एक्साइटेड भएर होइन। मेरो दुई जेठी सासूहरू अब आउनु हुँदैछ अनि हामी अब निस्किँदैछौँ गाइज।
वाउ, कति ब्युटिफुल देखिएको। यी अठ्याउ त एकछिन।
चलेन, अहिले बिन चलाइदिएछ।
यी लगाउदियो।
लाउँदैन यो।
ठिक छ है, ठिक छ। पहिले त हामी के भन्छ लुडो खुब खेलिएको थियो होइन।
पेट दुख्नुपर्ने, टाउको दुखेर मर्ने।
ल अब यहाँनिर भर्ना भइसकिएको छ।
पुसको 23 गते भर्ना भएको।
पुसको 23 गते हामी भर्ना भएको छौँ। अनि
टाउको दुखेर जन्मिने भए पनि म यसो भन्थे भन्नु त टाउको दुखेर
पर्खाइ गाइज एकदम धेरै। अनि हाम्रो सेकेन्ड बेबी भएकोले गर्दा पहिलो बेबी हुँदाखेरि चाहिँ पिनिस हुँदा चाहिँ झन् कस्तो डर लाग्यो थियो होइन।
बिरामी
त्यो धेरै कुरा थाहा थिएन नि त। अहिले त धेरै धेरै सेक्योर छ नि त हामीलाई।
होइन के फेरि यस्तो हुँदो रहेछ। सिकेर होइन, अब म पर्सनली आमाहरूलाई चाहिँ के हुन्छ भने पहिला चाहिँ के गर्छ के गर्छ कस्तो हुन्छ भन्ने हुन्थ्यो नि त। अहिले चाहिँ कता कसो कसो हुन्छ, कति दुख्छ भन्ने सबै थाहा हुन्छ नि त। अनि यस्तो भित्र त डर जस्तो के, मलाई त डर डर मात्रै लागिरहेको छ।
नडराउ म छु
यति अब यतिको दुख्छ, यस्तो हुन्छ, त्यहाँ यस्तो गर्छ, सबै हुन्छ नि त।
भन्ने।
अनि त्यही भएर
नडराउ म छु।
तपाईँले के तपाईँ भएर त केही हुँदैन, मलाई यसो मैले गर्छ
ल
त्यही भएर मलाई त म छु भन्दा पनि रिस आउँछ।
नडराउ म छु म छु भनेको। All good, all good चलिरहेछ जस्तो छ त।
यतै चल्दैछ, खै चलेन अहिले त, कत्रो कत्रो चल्दै थियो ट्र्याक्टर।
अघि त आमामामा। ओ बच्चु, हेलो हेलो बच्चु, छिटो चल्देऊ।
ठिक छ नि, यत्तिकै ठिक भइराख्नु पर्दा म चाहिँ भन्थेँ कि अहिले कता कहाँ के देख्नुपर्छ, तिन तारा घुमेको अनि थाहा हुन्छ।
यही अस्ति पहिले हामी यतापट्टिकोमा थियो नि त होइन, अहिले यता यही उमा बेड के
कहाँ आलु
आदि यो नि त्यहीँ छ, अरू खोइ यसलाई नै हेला गरेको सबैले।
28।
28
मेरो एज सम्झेको भन्नु न। के यो खिच्नुको तात्पर्य चाहिँ के हो?
अहिलेसम्म अब बिरामी बनाउने हो एकैछिनमा।
के बोल्नुपर्ने हो कि
अब बोल्नुहोस् हजुर। अब एकछिन पछाडि तपाईँ बिरामी त बिरामी हुन्छस्, त्यही भएर अहिले नर्मलकै बेलामा फोटो खिच्नु।
बिरामी भएर आउनुपर्ने हस्पिटल खासमा, तर बिरामी हुनु आउनुपर्ने अवस्था।
अलिक यता न यता यता कस्तो उ आयो कि
येल्लो आयो अरे।
लाइट आयो। अहिलेसम्म त ठिकै छ, एकछिन पछाडि त बिरामी हुन्छ। हस्पिटल चाहिँ पहिलोचोटि होला मैले देखेको चाहिँ बिरामी यहाँ थिएन।
तिमी थिएनौ उको बिनिस कहाँ
म उता इटरी थियो होला।
खोइ घरि थियो घरि थिएन, घरि ऊ चेकअप गर्ने बेला थियो, एकचोटि फेरि जन्मिसकेपछि थियो, कता गयो गयो।
यो चाहिँ मैले चाहिँ त्यो त अनि बिरामी सन्चो मान्छे चाहिँ बिरामी भएर अनि फेरि ठिकै भएर जान्छ, बिचमा एकछिन बिरामी हुन्छ हस्पिटलमा आएर।
खाऊ? यो खाएर के गर्नुपर्ने
खा छिटो।
खाइसकेको अनि यो त के यो हिँड्दैन।
ए के भयो?
दुब्लाएको 75 केजी भएको 3-4 महिना भयो।
ल हिँड, सिरानी भयो।
बिरामी कहाँ हो? बिरामी चेकअपमा हो।
ऊ पर
यहाँ त म त हेर्नु मात्रै। बिरामी कहाँ हो?
होइन। सुन त, क्याबिन त किन चाहियो र होइन, बच्चा
हजुर
ए नर्मली हुन्छ कि
भइसकेपछि यिनीहरू नर्मल
पर्दैन, क्याबिनको लागि यहाँ खानै पर्छ।
ले हात।
खिच्ने टोइलेटको जाँदा पनि क्याबिन त किन चाहियो त है? राम राम
ठिक छ।
नखिच्नु, अहिले काममा
आउनु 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 डाक्टर। साह्रै गाह्रोमा परे जस्तो लागिरहेछ।
लो
होइन।
यतिको गर्न पाउनु त
मैले त्यस्तो देखिनँ है, यतिको त पुरै
हो नि।
गरेर म भन्दा सिरियस भइरहेको त।
म पो सिरियस।
तपाईँहरूलाई ठिक छ नि?
एकदम ठिक छ। यहाँ आई यस्तो कि त ऊ छ कि एकछिन है पर्खिनु ल, एकैछिनको बावजुद।
हस्। ए काली।
दुईजनाले मेरो लागि दान गरेर आएको बिचराहरू।
गर्नु पो भयो
एक एक पाउ कति कति, एक एक पाउ होइन?
यस्तो के यस्तो हल्का बेसी है सरेन क्या, हल्का
कति दुख्यो?
यत्रो थियो र तपाईँको यो भित्रकोले
त्यस्तो त होइन, भित्रको
कस्तो गाह्रो भयो?
गर्दा के
पहिला त नि दिनु परेन है त्यसरी
परेन।
कतिवटामा फोन गरेको थिएँ,
पहिला पायो नि त।
उता ऊ
कस्तो ए
प्रत्येकमा फोन गरेको।
के भन्छ रेड क्रसतिर पनि गर्नुभयो?
पोजिटिभ त पाइहाल्नु पर्ने त।
हजुर, सबैको नम्बर जति छ त्यहाँ ब्लड ब्याङ्कमा त्यो सबै
त्यहाँ यसले गर्दा चिटचिट भएको रहेछ क्या बुनु, टाँसेर आयो एकछिनै।
ए
अँ यसले पो रहेछ त नि टाइट न।
घाम
टाइट भएर।
ल हल्का भयो,
चिरिक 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 भइरहेछ,
दुईजनाले पनि सहेछ व्यथा मैले
कत्रो कत्रो भन्नु यत्रो।
यत्रो छ, म त डराएँ पो त्यो देखेर।
हो।
यत्रो छ क्या
कत्रो
भनेको चाहिँ यत्रो, अब एक पाउन्ड त हुँदो रहेछ नि त निकै,
हजुर हो नि,
यत्रै अँ
यत्रो पो छ त झन्डै।
यत्रै हो हो हजुर
हुन्छ हुन्छ, अनि यति दिन्छ
त्यही त नि त्यस्तो क्या।
हो नि। बिचरा नानाहरू।
उसको त मेरो त फर्स्ट ट्राई हो, उसले चाहिँ पहिला पनि दिएको।
ल ल बेबी पछि याद गर्नु है, तुम्माहरूले कति यहाँनिर के के गर्नु भएको छ
तुम्माहरू यहाँ
पछि पाल्छ
भनेर।
हो। यत्रो यत्रै सुनको जन्तर लगाइदियो।
बुढेसकालमा।
ढिक्काहरू पुरै।
यहाँभित्र चाहिँ
जुस पनि खाएर आयो अनि हामीलाई यस्तो के के कुराहरू पनि दिएको छ होइन।
दिँदो रहेछ, बदामको जुसहरूदेखि लिएर
होइन ए है,
दियो पनि
एभ्रिथिङ।
आमा
चोकोपाई मैले चाहिँ नखाएको चोकोपाई।
ए चोको पाइसम्म।
चोको खाजा खाने
खाजा चाहिँ अब
त्यहाँ उयो झोल मोमो मिठो हुने
नाना
हुन्छ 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 बाहिर
रहेछ,
बाबुलाई चाहिँ फोन गर्दै गरेको थियो अघि।
गरेको थियो अघि।
सुन्दैन न, बसौँ न।
हुन्छ नानी, म त
यतापट्टि बस्दा पनि हुन्छ।
यतापट्टि पनि
यहाँ त बिरामी लागेको छैन त।
उहाँहरू त ऊ बेथा लागेर उनीहरू पानीको मात्रा बढी भएर आउनु भएको रहेछ।
यताको चाहिँ बेथा लागेर जानुभएको।
अँ उहाँलाई त झन् हिजोदेखि दबाई लगाएको अरे, बेथै लागेको छैन।
बुढी स्ट्रङ छ, कडा छ।
हाम्रो नानाहरूको ए भिडियो गरेको हाम्रो बिचरा हाम्रो नाना ए मेरो ए प्लस ए पोजिटिभ ब्लड पाएन र उता के अरे
हिमालमा होला सायद।
र त ऊ के ल्याबबाट ल्याउनु गएको थियो दुईजना नाना, सुनिता र नाना दुईजनाले नै ब्लड दिनु परेछ। आउँदाखेरि दुईजनाको अनुहार कस्तो सिरियस भइरहेको थियो बिचरा। पछि म दिउँला नि तिमीहरूको।
पुइँचो भयो होइन?
नानाले त पाउँदैन होला, त्यो पनि त्यस्तो दिनुपर्ने, पाउँदा मात्रै दिनुपर्छ भन्ने हुँदैन। त्यस्तो कन्डिसनमा दिन्छु बिचरा दुईजना माया लाग्यो।
माया लाग्यो।
होइन त्यस्तो खालको मैले फिल गरेँ कि अनुहार कस्तो बनाएर आइरहेको थियो नि।
नाना, नानाको अनुभव यहाँ सुन्नुपर्छ अब।
हामी चाहिँ पहिले भनौँ एउटा दिदी पनि त, एउटा दिदी 15 वर्षपछि जन्मेको रहेछ।
होइन,
ऊ चाहिँ पेट दुखेर
हजुर,
सेम के उसको र मेरो के
यस्तो आया गर्छ फेरि हि त्यो त अब हुँदै के अरे दुख्दै छोड्दै गर्छ नि त।
हाम्रो नेता हामी यहाँनिर प्रजा सुनिरहेछौँ है पुरै।
अनि छोडेको बेला चाहिँ हि अरे, अनि फेरि दुख्दा चाहिँ आया भन्छ, अनि फेरि दुख्नु छोड्दो रहेछ, फेरि हि गर्नुहुन्छ कि हाँस्दा हाँस्दा हामी त
पुरा त्यस्तै। म चाहिँ पुरा राउन्ड गरेको गरेकै, अनि किन आउनुभएको हजुर चाहिँ के प्रब्लम भएर आएको भन्छ। मेरो चाहिँ डेट कटिसकेको थियो नि त, एक हप्ता कटिसकेको थियो। अब पेटै त्यस्तो केही पनि थिएन कि मेरो चाहिँ। अनि मभन्दा पछि पछि आएकोहरूको पनि कति एकैछिन आउने बित्तिकै बेबी हुने है, एकैछिन के हुन्छ नि।
ए भन्नु जन्मायो गयो।
मलाई चाहिँ त्यति बेला कति बेला दुख्छ भन्ने त्यस्तो भएको थियो कि त्यो अब अहिले दुखे पनि हुन्थ्यो दुखे पनि हुन्थ्यो भन्ने कि आखिरी अब जन्माउनै छ होइन,
त्यो बेला त म
छिटो गरेर सकेर गइहाल्नु पायो।
सकिहाल्नु पाए हुन्थ्यो जस्तो हुन्थ्यो क्या।
कसै चाहिँ जन्मिन यहीँ जन्मिसकिसक्यो भन्छ, एकछिन नकराउनु भनिन्छ, भरे त्यहीँ जन्मायो होइन कतिले त।
हिजो काली पुरै मलाई घुमाउनु ए के भन्छ होइन, हजुर होइन, ऊ के भन्छ उनीहरूको
घुम्न गएको
चाइनिज फुड खानु
होइन, त्यसपछिको
ए हिजो
नक्सा ए अँ
दुख्यो दुख्यो भन्छु होइन, ए के को हामी त घुमेर पो आएको।
के को अनि ऊ चिसो होला चिसो लाग्ला भनेर भन्छ, होइन जाऊँ रोड रोड यता यता यस्तो छिटो छिटो गरेर स्कुटरमा हिँडेर अनि अलिक छिटो छिटो कुदाएर हामीलाई घुमघुम बनाएर छिटो झर्छ भन्छ।
न्यु रोड घुमेँ।
म त फेरि उसले चलाइसकेपछि त उसलाई राखिसकेपछि त 30को स्पिड हो, 30को स्पिड हो मेरो,
अब त्यस्तो गर्ने नै भएन। अँ हो त
मेरो त खिचेको छु कि
बिस्तारो कुदाउने, झन्डै एउटाले त हानी पठायो छेउबाट
पठाएको त होइन
झन्डै छुवायो नि त।
यति नै।
हजुर कुन सामान?
हेलो
अर्को छ।
ल।
छोरीको तर्फबाट है काली।
मेरो प्यारो छ्यामा राम्रोसँग जन्माउनु, मेरो भाइ हो कि बहिनी, नाम पनि राम्रो राख्नु। ओके।
छोरीले रुवायो के।
बल्ल बल्ल रुयो
अघि रुन आँटेको थियो अनि फेरि
फेरि भजाउँ न।
म मान्छे सुन हौ।
ह्याप्पी सेफ डेलिभरी मेरो प्यारो छ्यामा राम्रोसँग जन्माउनु, मेरो भाइ हो कि बहिनी, नाम पनि राम्रो राख्नु।
अरे छ्यामा नरौ नरौ
ओके।
नाना। ल यहाँनिर हाम्रो चाहिँ यहाँ खुसीको आँसु एकदम बगिरहेछ। सुन्त नाना, हजुर त छैन नि, तपाईँहरू म स्ट्रङ है, स्ट्रङ हुनुपर्छ।
स्ट्रङ हुनुपर्छ है।
हजुरको जति काठमाडौँमा पानी पर्यो
छिया
त्योभन्दा धेरै आँसु बगिसकेको छ।
चुप लाग्नु बाउ
तपाईँ अब स्ट्रङ हुनुपर्छ भन्ने हाम्रो साथीको डाइलग अहिले। ल छोरीलाई एकदम धेरै हामी सम्झिरहेछौँ। भाइ हो कि बहिनी हो, छोरा हो कि छोरी हो, हामी लिएर आउँछौँ ल। ओके के छ
के छैन, ओठ फुटेर मेरो
ल छोरीलाई केही भन्नु?
भन्दिनँ, पछि भेटेर ए
भाइ नै आउँछ ममा चाहिँ मलाई त।
भाइ आयो भने यता दिनु अरे रेप्लिसहरू लिनुलाई। भाइ हो कि बहिनी हो भन्नु।
ओके गाइस, अहिले चाहिँ 12:30, 12:28 भइसकेको छ अनि भित्र चाहिँ लगिसकेको छ। So hope for the best. एकदम धेरै म चाहिँ नर्भस छु अहिलेको टाइममा चाहिँ। जे होस् अपरेसन पनि गर्नुपर्छ जस्तो कुरा भइरहेछ अनि नर्मल डेलिभरी पनि होला जस्तो भन्ने कुरा भइरहेछ। तर पहिले पनि नर्मल डेलिभरी भएको हिसाबले गर्दाखेरि चाहिँ I think normal delivery नै हुन्छ होला। सो एकदम धेरै डर चाहिँ लागिरहेछ गाइस। हेरौँ के हुन्छ, अपडेट दिँदै जानेछु है त। सो आजको डेट चाहिँ अभियसली पनि 2025 8 जनवरी रहेको छ। नाना नाना के भयो? ए हो र, ल
म त्यस्तो खुसी अपरेसन गरेँ।
आयो अपरेसन पर्ला भनेर हाम्रो कत्रो भइरहेको थियो। ल
अपरेसन होइन, अपरेसन गर्नुलाई रेडी गरेको पो त मैले चाहिँ। अब सिचुएसन हेरेर हामीले के अब त्यस्तो पनि होइन, अलिकति धड्कन कम हो कि जस्तो थियो।
अनि अपरेसन होइन, सबै कुरा नर्मलै नि हो कि।
अनि एकछिन कुरौँ भनेको,
बिहानै भनेको भएदेखि के भन्छ, उसले भनेको भएदेखि हुन्थ्यो, भनेन, त्यो भएकोले गर्दाखेरि अलिकति गाह्रो भयो कि।
बोल्दैन कि। अब हुन लागिसक्यो क्या बेबी त। अपरेसनलाई रेडी गरिसकेको कि एकैछिन कुर्नुभन्दा है कस्तो खुसी लाग्यो
हजुर झन्डै पठाएको।
म त, कम्ती खुसी कि
म त यत्रो प्रे गरेर आएको थिएँ नि नाना,
हेर्नु कस्तो छ।
किनभनेदेखि त्यहाँनिरदेखि तपाईँ निस्किने बित्तिकै तपाईँ त्यो रियाक्सनले नि थाहा पाइहालेको थिएँ कि।
म त यतिको खुसी त जिन्दगीमा कहिले भएको थियो होला र। भगवान्, अपरेसन ल रेडी गरिसकेको पो त सबै कुरा।
हजुर सबै कहाँ लेख्नु थालिसकेको नि।
अनि मैले एकछिन कुरौँ किन भन्दा उसको त्यो उसको कन्डिसन के ऊ बोल्दैन कि त्यसलाई कति गाह्रो भएको छ कि म चाहिँ
हजुर बोल्दैन भन्दैन कि। मैले के नाना, मलाई पनि थाहा छ नि त ऊ के कुरा कति सहन्छ भन्ने कुरा। अनि तपाईँको अनि कमसेकम अलिकति दुखिसकेपछि चाहिँ भन्दाखेरि मलाई अलिकति व्यथा लाग्ला जस्तो भयो भन्नुपर्छ पनि क्या।
सहनशीलको त उसलाई बिहानदेखि के अब किन ऊ त्यस्तो फ्रेस आएको मान्छे, उसको फेसै कस्तो भइसकेको छ तर भन्दैन कि।
हजुर हजुर हो नि।
मैले चाहिँ दुख्यो भने चाहिँ भन न भन न भन्छु नि त जति बेला नि उसलाई चाहिँ।
मैले पनि त्यही भनेको, म कल गरेर पनि उसलाई त्यही नै भनिराखेको। अनि
म चाहिँ अरूभन्दा पनि त्यो अपरेसनमा रेडी गरिसकेको एकैछिन चाहिँ कुर्दिनु किन। अब हुन त हामीलाई पनि रिस्क मोल्न त मन लाग्दैन, त्यही पनि उसको कन्डिसन के बिरामी चाहिँ एकदमै सर्ट सर्ट जट्टै छोटो छोटो भइरहेको थियो।
मन लाग्दैन हो नि, तर त्यही माथि फेरि दीर्घकालीन फेरि असर त अभियसली अपरेसन।
हजुर लुगा, ए त्यो लुगा हामी
ए लुगा यो त पर्दैन, पछि थाहा हुन्छ। Okay, thank you, thank you दिदी। सो thank you. 12:34 भयो, जे होस् 1 मिनट अगाडि होला, 12:33तिर I think भएको होला होइन, जन्मिसकेको छ। सो एकदम welcome to beautiful world baby. So guys, खुसीको कुरा चाहिँ हाम्रो बेबी चाहिँ नर्मल डेलिभरी भइसकेको छ। सो एकदम यति धेरै एक्साइटेड छु के शब्दमा बयान गर्नै सकिरहेको छैन। दिदी ल दिदी भइसक्यो। Oh my God.
है हजुर, निशा राईजीको को पर्नु
हजुर, म husband.
है? ल बधाई छ है तपाईँलाई।
Thank you, thank you so much.
राम्रो छोरी पाउनु भएको छ है।
Oh my God.
ल छोरी पाउनु भएको छ तपाईँले है। त्यसपछि अब चाहिँ उसलाई तपाईँहरू बच्चा रोएको छ होइन, तपाईँले नै दिनु मिल्छ होइन।
हजुर हजुर हजुर,
अनि अरू भनेको चाहिँ बच्चालाई तुरुन्तै दुध खुवाउनु पर्छ। कहाँ हजुरको छोरी हेर्नुहोस् त भित्र।
हस्, म एकचोटि चाहिँ लिन्छु नि ल।
बच्चालाई चाहिँ बुझाउनु पऱ्यो नि है, सबसे इम्पोर्टेन्ट भनेको त खुवाउनु पऱ्यो।
हजुर। Oh my God, welcome to beautiful world. संसार जित्न आएको मेरो छोरी।
यता नि हेरिदिनु।
आम्मो त नि एउटा फोटो न नानी। ल, thank you,
ढाड दुख्यो क्या धेरै मेरो योचोटि।
I love you. Okay,
Love you too.
अनि यहाँनिर सानो मान्छे खाँदैछ तुमा।
तुम्मा त आज त व्यस्त,
तिमीलाई त बेस्ट है।
तुम्मालाई पछि हेर्नुपर्छ।
यस, सानो मान्छे, welcome to beautiful world. संसार जित्ने होइन मेरो छोरीले। Yes yes, come on come on होइन।
म चाहिँ
काली एकैछिन म खुवाइदिन्छु एकैछिन है। ल ल, कङ्ग्रेचुलेसन्स। नानालाई दिन्छु म दिन्छु नाना। नाना ल नाना, स्माइल। तपाईँ खानु न, तिमीले खाऊ न।
पुग्यो अब।
कस्तो अरे?
सेम बिनिस के तपाईँ जस्तै हो।
सेम बिनिस होइन?
हजुर, ज्वाइँ जस्तै। अब बिनिसको जस्तो भन्यो भने बाउ जस्तो भन्ने हो, र बिनिसको बहिनीको जस्तो भन्यो भने बिनिस जस्तो भन्ने।
यस, बिनिस जस्तो। यस, होइन केकभित्र नलगौँ होला होइन ल।
सानो
को तिमी त दाइ पो भएको त अनि।
बिनिस, हेलो बिनिस, बिनिस
यता यता आऊ, यहाँ आऊ। सुशील, भान्सालाई उठाउन उठाउनु, यहाँनिर तातोमा
भित्र लैजाऊ, भित्र भित्र
जाने नजानु नजानु, भित्र जाउँ है।
भित्र लैजाऊ त भान्जालाई बोकेर।
तिमीले के के ल्याइदिएको छ नि।
ल ओके गाइज, यो चाहिँ हामीले अहिले कुखुरा लिएर आएको, आउन ल्याउनको लागि निकै गाह्रो भएको थियो।
यो लगेर
अनि यसरी ल्याउँदाखेरि यो आइडिया देख्दाखेरि चाहिँ त्यहाँनिर देख्ने मान्छेहरू पुरै, यो पनि फेरि मैले राखेको भएर मलाई यो नेभिगेसन हेर्नको लागि राखेको। अनि पठाउ गर्ने मान्छे यस्तो चाहिँ हुनुपर्छ, यस्तो तरिकाले ल्याउनु पर्छ भनेर पुरै मान्छेहरूले भन्दै थियो। सो यो खुसियालीको टाइममा अब सुत्केरीको नाम गरी टाउको मैले खुवाएँ भन्छ मान्छेहरू, म चाहिँ खुवाउने हो गाइज खासमा चाहिँ
अब यस्तो कुखुरा
कालीको लागि हो यो चाहिँ।
तातो भाले हाम्रो
यस,
पछाडिबाट पनि राम्रो
तर ऊ जस्तो छ जस्तो छ नाना, के गर्छ यो अठ्याउला नाना,
हुन्छ।
यो छ जस्तो छ कि। ओके गाइज, अब चाहिँ हामी घर जान लागिरहेको छौँ। सो एकदमै 3 दिनपछि होइन। ल thank you काली। कालीको हाम्रो जस नर्मल डेलिभरी भएकोले गर्दाखेरि चाहिँ हामीलाई अलिकति छिटो भयो। अब यहाँ सामानहरू सबै प्याक भइसकेको छ यतातिर। अनि यहाँनिर हाम्रो यहाँनिर क्युटो अब जाने ल आज
दादा भेट्नु के भन्छ होला बिनिसले?
दादा। त्यही त, म त बिनिसकै रियाक्सन हेर्नु मन छ क्या।
सुन चाहिँ त्यही
तिमीहरू ढिलो आऊ ल अलिकति।
ढिलो आउनु।
ट्याक्सीमा के त्यहाँनिर उमा उनेरै बसिराख्नु कि पसलनेरै।
किन म सामान झारेपछि अनि बस्ने नि कहाँ?
म त्यही त सामान झारेर होइन, नै नै नभन्नु, किनभने मलाई त्यो बिनिसको रियाक्सन चाहिँ हेर्न मन छ।
दाइ बसिराख्नु एकछिन भन्नु कि?
त्यो भएकोले गर्दाखेरि ल
तपाईँ जानु, त्यहाँ सामान झारिदिन्छ अनि त्यहाँदेखि चाहिँ हिँड्ने।
त्यहाँदेखि चाहिँ फेरि हिँड्दै पनि नजाऊ नि फेरि भनेको क्या, कुरेर बस्छ भनेको है।
त्यही त नजाउँला नि।
ल गाइस, अब चाहिँ हामी अब जान लागेका छौँ है त घर। ल सुदिन रेडी हो?
उता सोध्ने हो,
यतातिर मामा फेरि भएको मान्छे है।
हजुर।
के छ त भान्जीलाई के भन्ने?
तिनजनाकोमा होइछ।
ए भान्जीलाई
स्वागत छ धरतीमा, घरमा
स्वागत छ घरमा, त्यही हो।
एकदमै घरमै हो नि एकदमै।
धरतीमा सिकाएको थियो घरमा
ल गाइस, अब हामी निस्किनु लाग्यो, एकदम थकित भएको छ, धेरै बोल्नु पनि मन छैन। बाई बाई है त।
घरकै फुटेजतिर हेरौँला।
ल ढक्क लगाइदिउँ। ल ल अब
खिचिन्छ रहेछ।
ल कमन कमन आमा छोरा, तिमीलाई व्हिल चेयरमै कि बस्नु मन परेको भन्दै
म हुलचेयरको टक्क राम्रो बोर्डमा खिच्नु पर्ने चाहिँ फुटेज खिच्ने फुटेज चाहिँ खिच्दैन, नभए त गाडीमा राखेको।
फेरि जाउँ त एकचोटि। यस्तो गाडीमा राखेको, तिमी गाडी र राडीमा राखेको पो खिचिनुपर्छ त।
भाडा दिइहाल्छ नि त्यहाँ चेन छ भने भाडा दिइहाल्नु चेन।
के अरे? ल ल ल म यहाँनिर दिएरै जान्छु क्या। सुदिन त्यो चाहिँ मलाई दिनु है। ल सुदिन बस्नु। ब्रदर एकैछिन ल, म भाडा दिन्छु ल। यहाँ अठ्याउ अठ्याउ।
यसरी आउँछ है तपाईँहरूकोमा पनि।
ओके गाइज, अब चाहिँ म घर आइसकेको छु। बेबीहरू आउँदैछ घरमा, कतापट्टिबाट आउँछ हेरौँ। I am waiting. यहाँदेखि आउँछ कि त यहाँदेखि आउँछ। सो दुईतिरको बाटोको पर्खाइमा छु म गाइज। घरमा लक्ष्मीको आगमन भइसकेको छ। अहिले अब मेरो छोरी। कम डाउन कम डाउन, ल पर्फेक्ट। सो गाइज अलिकति छुन्छ कि आमामामा, सही रहेछ त यार, एकुरेसी सही छ उहाँको। ल गाइज, अब चाहिँ छोरीलाई घरमा हामीले भित्राइसकेको छौँ, ल्याइसकेको छौँ। एकदम हामी खुसी छौँ गाइज। सो अब यति भन्दै हामी चाहिँ अब बेबीलाई स्वागत गर्न हामी तयार छौँ। अलिकति ए ल ठिक छ,
मम्मीलाई बोलाउनु पर्थ्यो नि।
ल झर एकैछिन सोध्यो, एकैछिन ल।
निकाल्छ।
ए यहाँ यता यता छैन है? ए ए ओके ओके, ए हुन्छ हुन्छ, हस् ल, thank you ल।
ल गाइज, अब चाहिँ सामान हाम्रो आइसकेको छ।
यो तपाईँ बोक्नु
ल एकैछिन है फेरि यो सामान एकैछिनमा ल्याउँ जस्तो छ है।
लगेर यहाँ राख न।
चाहिँ लगेर खेल्नु अहिले बस्छु।
हुन्छ, यहाँनिर एकैछिन त मलाई यहाँ पहिले दिनु नि त। एकैछिन हो, यहाँनिर दिनु, त्यो अर्को पनि यहाँनिर मलाई मेरो हात। ल ल
ल
ए ल ओहो, है गाइज, आइयो है आइयो। माथि हाम्रो घरबेटी आमै हेरिराख्नु भएको छ, घरबेटी आमाले। मम्मी मम्मी कम। उसलाई चिसो लाग्यो होला मुइनी त नि। लु मम्मी यहाँ खोल्नु न। ओहो विनिस एकैछिन यो टोपी चाहिँ खोलौँ खोलौँ।
बाबा मामा
को मामा? मामा हेर्दैन।
जाऊ लु जाऊ जाऊ।
आऊ।
यहाँनिर हेर त, आउन भित्र तिमी पनि।
उसलाई त हेर फेरि बाहिरको रगत।
अँ
लु
ल welcome.
ओए आमालाई त
बज्यूले कति कति पैसा तयार पारेर हेर्नु बसिया छ, हेरौँ है त
कसले?
नातिनीलाई।
ए
यहाँ लु
अझै छ, अझै छ।
हेर न,
छोडिदिनु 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 छोडिदिनु, लडे पनि हुन्छ अब त।
उता झोलामा पो वास्ता। आमालाई कति दिन भयो नदेखेको?
ओइ यहाँ हेर आमा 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 आइसक्यो।
खै ऊ आमा हेर त आमा
ऊ
बिर्सेछ यसले त मलाई। बिर्सेको? यता हेर त अनुहार। ओइ
आमा खोइ।
राम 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 खेलेर आए छि छि छि, अघि एउटा सुरुवाल बिगारिहाल्यो।
यी अब यहाँनिर यहाँ यहाँ हेर यहाँ विनिस विनिस यहाँनिर को आयो को आयो यहाँ?
लु उता हेर, ऊ नि को आयो?
आमा आमासँग को हो ऊ?
को छ को छ ऊ?
यहाँ अब हेर ऊ आमासँग को हो?
यसले त मलाई अनुहार पनि हेरेको छैन आज, बिर्सेछ, ठिकै पऱ्यो।
एकचोटि देखाउ न यिनीर। एकैछिन न एकैछिन एकैछिन पस्नुभन्दा अगाडि क्या।
उयो भइसक्यो उज्यालोमा, यहाँ उज्यालोमा नि त हौ।
उतै चिसो पनि
ए
उज्यालो छ नि त नि।
फेरि दिउँसो त के खाँदा केही भएन होला है।
ए अँ केराहरू खायो नि,
ए।
के हो अबै बिस्तारो को हो?
केराहरू दिएँ।
भूत अबे घोच्नु हुँदैन। को हो सानो?
बुनु बुनु भन, माया गरिदेऊ एकचोटि माया गरिदेऊ त।
खै मेरो नातिनी हेर न।
ल ल ल त्यति नै। अनि आमाले चाहिँ हेर्दैन हौ सानो?
आमालाई माया गरिदेऊ, आमालाई आमालाई माया गरिदेऊ।
आमामा ल ल खेल। यसले त डल जतिकै बनाउने छ। ए अब अर्को एक्स्ट्राको छ। आमामा घाउ त्यो त झन्
को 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 विनिस?
लु ए लु मन नातिनीलाई आमै नि लु यहाँ है आमा।
यता छालामा त भन्दै लु यहाँ बेबी।
हेलो।
अनि यसले आमालाई चाहिँ फेरि वास्तै गरेको छैन, हेर न मलाई त फेरि।
ममा।
आमामा आँखा
अजी।
मलाई उम्मा गर, माया गर मलाई। लु ल आँखा लु।
मामुलाई माया।
आमामा लु, यसलाई त हेर्नु गाह्रो हुने रहेछ। आमामा लु भयो।
लु नानीलाई चाहिँ
नानाले त भन्थ्यो कसरी जोगाउँछौ भनेर।
बुनु हो नि त नि, हाम्रो बुनु बुनु यसरी माया माया
मुनु आमै नि।
यहाँ आमालाई माया गर बेबी। अनि कहाँ जानुभएको थियो भन्नु छैन आमालाई त, धन्दै छैन उसको त। मलाई चाहिँ बिर्सेछ जिउस। खुट्टा यहाँ छ।
तिमीहरूको पनि साँच्ची दसैँको 50-50 रुपियाँ यहाँ त्यो त्यत्तिकै अस्ति आउँदाखेरि निचे।
आज
भयो भयो। म त यहाँनिर यहाँ
10।
बेबी लु मामासँग जाऊ तिमी।
आऊ ल।
तिमी र मामालाई चाहिँ उता
अस्ति नै ल्याउनु बिर्स्यो नि, राखेको छ नि।
ए बिर्सेको चाहिँ
यी
जमारासहित
जम्मा
लु दिनु एकचोटि ल।
ले तिमीलाई ले
ल तिमी यहाँले अहिले कहाँ फालिरहेको छ। हस् लु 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 एकछिन ल।
ले यी भाग्यमानी।
लु दर्शन यसरी यहाँ ढोक्नुपर्छ।
हस्
हौवा ए यहाँनिर हौवा गर, हौवा यहाँ हौवा हौवा।
यहाँ हौवा गर, लु हौवा गर, भाग्यमानी।
बेबी घुम्छ नि त कोराली ऊ नानाको छोराले त नि यो भाइको खुट्टा छैन भन्थ्यो, अनि ऊ खुट्टा हेर्दै थियो कि यसरी गुम्साको नि त, मम्मी यो भाइको खुट्टा चाहिँ छैन भनेको, अनि त्यस्तै यसलाई मन उठ्यो।
तेरो आमा अहिले रुन्छ, छिटो जा। अँ अँ अँ
हजुर ल उठेँ उठेँ, अनि के गर्ने?
कता जाने, के खानु
कता जाने लु जा
के छ भने यहाँ त केही छैन सानो।
सानो मेरो लक्ष्मीलाई त आमा आमा आमा
बिस्तारै। खै एकछिन।
लक्ष्मी फुपूले लक्ष्मी राखिदिनु है नाम भन्नुहुँदै थियो। लक्ष्मी, अब लक्ष्मी छुँदैछ, के राखिदिनु नि नाम?
हो नि लक्ष्मी छँदैछ, नाम त हामीले सोचिसकेका छौँ नि।
हो र, कस्तो जान्दा छौ नि? के
भनिदेऊ त काली।
के राखिदिनु?
नौरामा कहाँ भन्छ हौ,
अँ ल ल लु लु नौरानुमै।
होइन त्यही पनि त।
त्यो भिडियोमा चाहिँ नभनिदिनु।
ए ल ल ए ओके।
अँ आमामामा कति मामु त नि, कति मामु त नि मेरो कालु। ए पापाको जस्तै मुख चिलिएर आएको रहेछ। तिम्रो पापाको जस्तो कति आमै।